दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। राम्रै थियो। म मेरो सानो एक्सपिरियन्स सुनाउँछु हजुरहरूलाई। म चाहिँ 15 वर्ष जर्मनीबाट फर्केर आएको। अनि म जाँदाखेरि, जर्मनी जाँदा I was 20 years, 20 वर्षको थिएँ म जर्मनी जाँदाखेरि। त्यति बेला राम्रै थियो। मैले 15 रुपियाँमा बोतलमा किनेर खाएको पानी होइन, अहिले म 15 वर्षपछि फर्केर आउँदाखेरि त्यो पानीलाई 100 रुपियाँ भन्यो होइन। पानी त त्यही हो, सेम पानी सेम बोतल, तर 100 रुपियाँ कसरी त होइन? हाम्रो देशमा त दिनदिनै लुटतन्त्र भइरहेको छ, यो लुट धन्दा त दिनदिनै भइरहेको छ, व्यवसायीहरूले गरिरहेको छ। त्यसको रूपमा म भनेको यो आसिका तामाङ एउटा व्यक्ति भन्दा एउटा सोच हो के, एउटा सोच्ने हो मान्छेले, जसले पनि जहाँबाट नै विरोध गर्न सक्छ। म आसिका तामाङलाई कुरेर बस्ने होइन नि, त्यो त उसले त्यतिखेर अन the spot भन्नु पऱ्यो किन why this होइन। मैले 15 के अरे 20 रुपियाँमा किनेको खाइरहेको पानी किन तिमीले 40 रुपियाँमा ल्याऊ अथवा चाहिँ 100 रुपियाँमा ल्याऊ भने त्यो तपाईँहरूले भन्ने आवाज हो कि तपाईँहरूले भन्नु सक्नुपर्छ, खबरदारी गर्नुपर्छ। अब भएन मानेन भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ, अथवा चाहिँ वाणिज्य आपूर्ति जो अस्ति सुन्नुभयो होला तपाईँहरूले, धेरैजनाले 100 रुपियाँमा किनेको एउटा जर्मनी युरोपमा त लिन्छ त पार्किङको शुल्क लिन्छ भनेर भन्छ मलाई। जर्मनी जस्तो देश बनाएर देखाउँछ त, केही गर्न नसक्ने मान्छेलाई राख्ने हो पार्किङको ठाउँमा, पार्किङ उठाउनको लागि। काम गरेर खान सक्ने मान्छेलाई किन राख्ने? हाम्रो।